तवरले आसन ग्रहणको क्रमबाट सुरु हुन गइरहेको घोषणा गर्दछु। आसन ग्रहणको क्रममा सबैले रुचाएको मिलनसार तथा गोरखनाथ ट्रेनिङ सेन्टर प्रबन्ध निर्देशक तथा आज यस कार्यक्रमका सभाध्यक्ष माननीय मधु खड्काज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै काम र नामले एकदमै प्रख्यात व्यक्तित्व यस कोहलपुर नगरपालिका प्रमुख पारस खड्काज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कोहलपुर उद्योग वाणिज्य सङ्घ अध्यक्ष आदरणीय सर शुभम खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। घरेलु तथा सानो उद्योग कार्यालय बाँकेकी कर्मचारी बसन्ती खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यहाँ पाल्नुभएका उपस्थित सहभागी तथा यस कार्यक्रम सञ्चालनका कर्मचारीहरूलाई आफ्नै स्वस्थानमा आसन ग्रहण गरिदिनु हुन पनि मैले विनम्र अनुरोध गर्दछु। हाम्रो यस आसन ग्रहण गर्ने र गराउने क्रम चलि नै रहनेछ। तोकिएको समयमा यहाँ उपस्थित हुन नसक्नुभएका अतिथिहरूको आगमनसँगै हामी आसन ग्रहणको क्रमलाई निरन्तर अगाडि बढाइ नै राख्नेछौँ। यहाँ हाम्रो निम्तोलाई स्वीकारिकन पाल्नुभएका सभाध्यक्षज्यू, विशिष्ट अतिथि तथा प्रमुख अतिथि लगायतका अतिथिगणहरूलाई सम्मानका रूपमा ब्याज र खाद लगाउनका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहँदछु। ब्याज वितरण तथा खाद लगाइदिनका निम्ति कार्यक्रम सञ्चालन र व्यवस्थापन तर्फबाट पुनम थापाज्यूलाई अनुरोध गर्दछु।
सघाउन लागि फेरि यहाँलाई बोलायो भइगयो त, दुईजना सजिलो हुन्छ त एक्लै भन्दा।
धन्यवाद। अब हामी स्वागत मन्तव्य।
धन्यवाद सञ्चालक भाइ। यस सामाजिक सञ्जालमा बढ्दै गएको दुरुपयोग र यसको रोकथामका निमित्त जनचेतना कार्यक्रम कोहलपुरका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू लगायत उपस्थित सम्पूर्णमा न्यानो अभिवादन। आज मिति 2081 साल 4 महिना 20 गतेका दिन कोहलपुर 11 बाँकेमा भइराखेको सामाजिक सञ्जालको बढ्दो दुरुपयोग रोकथामका निमित्त जनचेतना कार्यक्रममा उपस्थित सम्पूर्णमा आयोजक र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दछु। यस गोरखनाथ ट्रेनिङ सेन्टरले स्थापना कालदेखि नै विभिन्न किसिमका प्रशिक्षण कार्यक्रमहरू, विभिन्न किसिमका जनचेतनात्मक सञ्जालको प्रयोग गर्दै आइरहेका छौँ।
किन खिच्नु परेन, लामो हुन्छ भिडियो। रोक्नुपर्छ त्यो पनि, त्यहाँ रोक्न सिक्ने हो त।
सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा हामीले उक्त सामाजिक सञ्जालहरूमा देखिने विभिन्न खालका विकृतिहरू, विसङ्गतिहरू देखिराखेकै छौँ होला।
थाहा थिएन मलाई। त्यो त भस्म भइहाल्छ।
हामीले सुन्नै नसकिने गीत सङ्गीतहरू, हेर्नै नसकिने भिडियोहरू र पढ्नै नमिल्ने खालका विभिन्न खालका गाली गलौज खालका पोस्टहरू सँगै हामीले भावी पुस्ताहरूलाई विभिन्न खालका नकारात्मक असरहरू पनि त्यसमा उत्पन्न हुने र त्यसले गर्दा भावी पुस्ताहरू पनि नकारात्मक असरतिर अगाडि बढ्ने हामीले देखिरहेका छौँ। त्यसबाट तपाईहरूलाई हामीले थोरै भए पनि सामाजिक सञ्जाल कसरी प्रयोग गर्नुपर्छ, सामाजिक सञ्जालका नकारात्मक कुराहरूलाई कसरी बहिष्कार गर्नुपर्छ, तिनीहरूलाई प्रोत्साहन गर्ने वा हामीले बहिष्कार गर्ने भन्ने कुराको यहाँ थुप्रै अतिथिहरूले त्यस्ता कुराहरूबाट टाढै बस्ने गर्यौँ भने हामीले भोलिका सन्ततिलाई, पछि आउने पुस्ताहरूलाई त्यस्ता नकारात्मक कुराहरूबाट हामी बचाउन सक्छौँ र समाजमा हुने विभिन्न किसिमका आपराधिक घटनाहरूबाट पनि हामी र हाम्रो समाज, हाम्रो राष्ट्रलाई हामी बचाउन सक्छौँ भन्ने उद्देश्यले हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ। तसर्थ म यति भन्दै तपाईँहरू यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि स्वागत भन्।
यस मन्तव्य पश्चात हामी देशको शान र मान, हाम्रो देशको सामूहिक राष्ट्रगानबाट यस कार्यक्रम औपचारिक तौरले निरन्तर सञ्चालन गर्नेछौँ। राष्ट्रिय गान गाइदिनका निम्ति सम्पूर्णलाई यथास्थानमा उभिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई आउँछ नि, सबैलाई आउँछ नि। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाका आचना, वीरहरूको रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय।